बाघ के हो, बाघ किन आवश्यक महत्त्व छ, अनि बाघको अहिलेको चुनौतीहरू के के छन्। 9 प्रजातिका बाघमध्ये 3 प्रजाति पुरै लोप भएर गइसके। एकजनाले बाघ बचाउनु पर्छ भन्छ, अर्कोले बाघ किन चाहियो, यसले मान्छे खान्छ भन्छ। पछाडिबाट निहुरेर बसेको मतलब मात्रै आक्रमण गर्छ क्या।
नमस्कार, ए टु जेड बहसमा तपाईहरुलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम ए टु जेड बहसमा रहेर आज हामी यो पट्यानी भरतपुर 22 को यो पट्यानी भन्ने क्षेत्रमा आइपुगेका छौँ। विशेष गरी लामो समयदेखि प्रकृतिसँग रमाउँदै, प्रकृतिका विभिन्न गतिविधिहरूसँग टच हुँदै, विभिन्न प्रकृतिमा रमाउने जनावरहरूले देखाउने गतिविधि र मानव र जनावरप्रतिको सम्बन्धलाई चाहिँ निकट बनाउन र जनावरको गतिविधिलाई चाहिँ मानवले चाहिँ कसरी हेर्नुपर्छ, कसरी अध्ययन गर्नुपर्छ, कसरी बुझ्नुपर्छ लगायतका विषयमा विगतदेखि नै लामो अनुभव बटुल्दै आफ्नो महत्त्वपूर्ण भूमिका प्रकृतिकै क्षेत्रमा बढी इन्भेस्ट गर्नुभएका एकजना प्रकृति प्रेमी अपिल घिमिरे हामीसँग हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
के छ अहिले तपाईँहरू विश्व बाघ दिवसको साप्ताहिक कार्यक्रम घोषणा गरेर आज के के कुराहरू गर्दै हुनुहुन्छ?
विशेष गरेर हामी यो विश्व बाघ दिवस जुन जुलाई 29 मा पर्छ, चाहिँ जुलाई 29 मा हरेक वर्ष चाहिँ विश्वभरि नै बाघ संरक्षणको सन्देश दिने खालका विभिन्न गतिविधिहरू चाहिँ गरिन्छ।
हजुर। हजुर। हजुर।
नेपालमा पनि बाघ संरक्षणको लागि भनेर त्यो जुलाई 29 मै विभिन्न कार्यक्रमहरू राष्ट्रिय स्तरबाट, सरकारी तहबाट, त्यस्तै गरेर विभिन्न अब सङ्घ संस्थाहरूले कार्यक्रमहरू गर्ने गरिन्छ भने हामीले पनि यो चाहिँ बाघलाई संरक्षण गर्नुपर्छ भनेर बाघ संरक्षण सचेतना कार्यक्रमहरू विविध गतिविधिहरू गरेर हरेक वर्ष मनाउने गर्छौँ। र यो वर्ष पनि जुलाई 29 2026 मा हामीले बाघ संरक्षण सचेतना सप्ताह भनेर सप्ताहव्यापी कार्यक्रम चाहिँ हामी यो चाहिँ नेपालमै पहिलोपटक चाहिँ गरेका छौँ। यसरी चाहिँ 7 दिनसम्मै सचेतनामूलक कार्यक्रमहरू गर्ने भनेर 7 दिनकै कार्यक्रम सार्वजनिक गरेका छौँ। त्यसमा चाहिँ पहिलो दिन हामीले कार्यालयमा ब्यानर स्थापना गर्ने चाहिँ त्यो हाम्रो कार्यालयमा हाम्रा हाम्रो चाहिँ यो राप्ती नदी सरसफाइ अभियानको चाहिँ कार्यालय छ, त्यहाँ राप्ती पुस्तकालय पनि छ, त्यो संरक्षण सम्बन्धी पुस्तकालय हो।
के को कार्यालयमा?
त्यसमा चाहिँ हामीले चाहिँ ब्यानर स्थापना गऱ्यौँ। अनि दोस्रो दिन चाहिँ अब हाम्रो विद्यालयका विद्यार्थीहरूसँग चाहिँ अन्तर्क्रिया कार्यक्रम भन्ने छ, त्यो काम सम्पन्न गऱ्यौँ। अनि गएर अब आज चाहिँ बाघ संरक्षणको सम्बन्धीको चाहिँ नि पोस्टर चाहिँ विभिन्न चोकमा टाँस्ने भन्ने छ, त्यो अब काम गर्छौँ। त्यस्तै गरेर भोलि चाहिँ चौतारामा बाघ संरक्षण र अनि जङ्गल जाँदाखेरि अपनाउने उपायहरू सम्बन्धी, बाघसँग कसरी जोगिने भन्ने सम्बन्धमा, बाघलाई कसरी जोगाउने भन्ने सम्बन्धमा त्यहाँ चाहिँ समुदायका चाहिँ वन्यजन्तुसँग नजिक हुने, वन जङ्गलसँग नजिक हुने, दाउरा घाँस गर्न जाने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई राखेर अनि त्यसपछि जङ्गल जाँदाखेरि बाघसँग अथवा अरू अरू हिंसक वन्यजन्तुसँग कसरी बाँच्न सकिन्छ भन्ने खालका उपायहरू छन्। त्यस्तो उपायहरूको सम्बन्धी चाहिँ त्यो गफ छ। त्यसपछि अर्को दिन चाहिँ हामी निकुञ्जसँग जोडिएको वन क्षेत्रमा सरसफाइ भनेको छौँ, जुन अब त हामीले त विगत 12 वर्षदेखि नै सरसफाइ अभियानबाट संरक्षणको यात्रा सुरु भएको हो। त्यसपछि चाहिँ एक दिन चाहिँ बाघका संरक्षणका सबै खाले सन्देशहरू, बाघ के हो, बाघ किन आवश्यक महत्त्व छ प्रकृतिमा, यसको पर्यावरणीय महत्त्व के हो, पर्यटनको महत्त्व के हो, मान्छेलाई के फाइदा छ बाघको कारणबाट, अनि बाघको अहिलेको चुनौतीहरू के के छन्, के के कारणबाट बाघ लोप भइसक्यो,
बाघ बचाउँदा वातावरणमा हुने फाइदा र मानव जीवनमा पुर्याउने त्यसले सकारात्मक प्रभावको बारेमा।
फाइदा, प्रभाव हो, त्यस्ता खाले प्रभावहरू, विश्वमा बाघको अवस्था कस्तो थियो पहिला, अब अनि लगभग अहिले संसारमा 9 प्रजातिका बाघमध्ये 3 प्रजाति पुरै लोप भएर गइसके र बाँकी रहेका 13वटा देशमा पनि एकदमै यसलाई चाहिँ बचाउनु पर्ने अवस्थामा क्रिटिकल्ली नै यिनीहरू चाहिँ अवस्थामा छन् भने चाहिँ त्यो कार्यक्रम छ भने अन्तिम दिन चाहिँ समापन कार्यक्रम गर्छ। यसरी हाम्रो 7 दिनको सप्ताहव्यापी बाघ संरक्षण सचेतना सप्ताहव्यापी कार्यक्रम चाहिँ हामीले सक्दैछौँ।
जस्तो तपाईँहरूले अहिले बाघ दिवसकै अवसर पारेर जस्तो सप्ताह कार्यक्रम आयोजना गरिरहनु भएको छ होइन, तपाईँ अहिले त अब हामी प्रसङ्ग बाघ दिवसकै विषयमा रहँदै गर्दा तपाईँ त चराचुरुङ्गीका गतिविधि, वातावरणमा अन्य जनावरहरूले देखाउने गतिविधि, र जनावर र मानव बिचको सम्बन्ध कसरी मिलाउन सकिन्छ, जनावरले आक्रमण गर्न नसक्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ लगायतका धेरै अनुभवहरू तपाईँहरूले बटुलेर अब जङ्गलसँगको मित्रता यति बलियो बनाइसक्नु भयो कि तपाईँहरूको अब यो कुराहरू सुन्दै गर्दा तपाईँहरूको ब्याकग्राउन्डलाई पनि अध्ययन गर्दाखेरि, तर खास गरी अब अहिले यो सप्ताह कार्यक्रमले समुदायमा कस्तो खालको प्रभाव पार्ला, यसले दिन खोजेको सन्देश र आउने वर्षमा यसले निरन्तरता पाउने हो या हामीले एकचोटि यो वर्ष चाहिँ सप्ताह ट्राई गरी हेरौँ नि त, यसले कस्तो खालको रिजन दिन्छ, कस्तो खालको प्रतिक्रिया आउँछ, त्यसपछि फेरि निरन्तरता दिने कि नदिने भनेर त्यसलाई चाहिँ सोचौँला भनेर अगाडि बढ्नु भएको छ।
हजुर
कसरी गर्नु भएको छ?
ठिक छ। बाघको सन्दर्भलाई हामीले चाहिँ संरक्षण शिक्षासँग जोडेका छौँ। हेर्नुहोस्, जबसम्म मध्यवर्ती क्षेत्र अथवा चाहिँ वन क्षेत्रका वरिपरिका बासिन्दाहरूले संरक्षण शिक्षा प्राप्त गर्नुहुन्न तबसम्म संरक्षण सफल हुँदैन। किनभने एकजनाले बाघ बचाउनुपर्छ भन्छ, अर्कोले बाघ किन चाहियो, यसले मान्छे खान्छ भन्छ। तर बाघले गर्दा यहाँको पर्यावरण स्वस्थ रहन्छ, इकोसिस्टमलाई पारिस्थितिक प्रणालीलाई राम्रो बनाउँछ, चाहिँ जुन जङ्गलमा बाघ छ त्यो जङ्गल स्वस्थ हुन्छ, त्यहाँको हावा पनि राम्रो हुन्छ, त्यसले गर्दा मान्छेको जीवनलाई पनि स्वस्थसँग राम्रो गर्छ। अनि यसो पर्यापर्यटनसँग चाहिँ बाघ जोड्दाखेरि यसो आय आर्जन हुन्छ भन्ने कुराको बाघका सकारात्मक चिजहरू जबसम्म मान्छेको छापमा पार्न सकिँदैन तबसम्म चाहिँ संरक्षण शिक्षा सफल हुँदैन। बाघले मार्नेको सङ्ख्या, मान्छेलाई मार्नेको सङ्ख्या एकदमै न्यून छ हामीले चाहिँ जुन उपाय अपनाउन सक्यौँ भनेदेखि। किनभने बाघले, स्वस्थ बाघले मान्छे खाँदै खाँदैन भन्ने खालका चेतना हामीले चाहिँ संरक्षण शिक्षामा ल्याउन सक्यौँ भने यो सफल हुन्छ भन्ने उद्देश्यले हामीले अरू गतिविधि गर्दै गर्दैनौँ, खालि सिकाउने। अनि यसको आर्थिक फाइदासँग जोडिएको कुरा पनि सिकाउँछौँ, पर्यावरणसँग बाघ जोडिएको फाइदाको कुरा सिकाउँदाखेरि ए हो है भन्ने खालको एउटा कन्सेप्ट बनाइसकेपछि अनि बाघप्रति माया जगाउने, हामी मान्छे मात्रै अलिकति चलाक भएर हामीलाई मात्रै स्वार्थीपूर्ण ढङ्गबाट सोच्दा हामीलाई मात्रै बाँच्न पाए हुन्थ्यो यो धरतीमा, अरू जीव केही पनि होइन भन्ने खालको। अघि भर्खरै पनि मैले बिहान एउटा भिडियो पोस्ट गरेको छु। मैले दैनिक मेरो सुत्ने 6 घन्टा बाहेक मेरो दिमागै संरक्षणमा हुन्छ। एकजनाले 22वटा चाहिँ करेट सर्पको चाहिँ अन्डा फुटालेर देखाउनु भएको छ भिडियोमा, मैले भर्खर भिडियोमा सार्वजनिक गरेको छु है। त्यो मैले स्रोत चाहिँ फेसबुकबाट प्राप्त गरेको। अनि हिजो चाहिँ टन्न आएर खाएर अजिङ्गर आरामसँग बसेको अजिङ्गरलाई जङ्गलबाट लगेर खोलामा फालिदिएछ कि मान्छेले, सबै त्यहाँको समुदाय मिलेर फालिदिएछ क्या। भनिसकेपछि यो त आफूलाई मात्रै पाए हुन्थ्यो क्या बाँच्न भन्ने भयो मान्छे त। अब अहिले फेसबुकहरूले सामाजिक सञ्जालमा पो यी भिडियो चित्रहरू आएर हामीले चाहिँ अहिले मान्छेले गरेको गतिविधिहरू, प्रकृतिमा गरेको अन्यायको गतिविधिहरू देख्यौँ। गोप्य रूपमा त कति भयो होला यस्तो घटना, प्रकृतिमाथिको अपराध कति घट्यो होला। अब हात्तीले जस्तो चाहिँ संवेदनशील जनावर छ हात्ती, त्यसलाई यो पृथ्वीमा मान्छेभन्दा पहिला हात्ती आएको र हात्तीले एउटा कन्डिसनमा मान्छे हान्छ, नत्र भने ऊ शाकाहारी, उसलाई मासु खानै पर्दैन, किन मान्छेलाई हान्ने? जबसम्म उसलाई जिस्क्याइँदैन बिच्क्याइँदैन है, त्यो अवस्थामा आए मात्रै त्यो अलिकति हात्तीले आक्रमण गर्ने हो। मैले भन्न खोजेको संरक्षण र शिक्षा र हाम्रो जुन अहिले साप्ताहिक कार्यक्रम गरेका छौँ र ऐपछि पनि हामीले कार्यक्रम गर्छौँ, हामी कति सजिलो कार्यक्रम गर्छौँ कि 10-12 जना एक ठाउँ जम्मा भएको ठाउँमा बस्छौँ पलेटी कसेर, ल भन्नुहोस् त गैँडा के हो, अनि बाघ के हो, हात्ती के हो, भालु के हो, संरक्षण गर्नुपर्ने जनावरहरू सूचीमा के के छन्, के के जनावरहरू लोप भइसके भन्ने खालको गफ गर्छौँ कि त्यहाँ स्रोत पनि चाहिँदैन, आर्थिक पनि चाहिँदैन, कुनै पनि चाहिँदैन। तपाईँहरू म यसरी गफ गरौँ दाजुभाइ, अहिले यसरी नै गफ गर्दा म प्रत्येक मान्छे यहाँ आउँदाखेरि नि म गफ गर्छु कि यहाँ हामीलाई अरू कसैको चाहिँ नेताको प्रतिस्पर्धातिर गइँदैन, कुनै सङ्घ संस्थामा जाऊँ भनेर चाहिँ त्यताको लडाइँ छैन, कोही केतैको दौडधुपमा टेन्सन छैन कि।
फेरि बाघ संरक्षणको कुरा आइरहेछ, बाघ दिवस मनाउनको लागि बाघ सप्ताह कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। फेरि कोही कोही बेलामा नेपालमा बाघको सङ्ख्या धेरै भयो भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ, सुनिरहनु भएको छ होला तपाईँहरूले पनि।
अब
यो तपाईँहरूले एक खालको गर्ने अनि अर्को निकायले अर्कै खालको प्रतिक्रिया दिने, यो सन्तुलन चाहिँ
ठिक छ, त्यो विचार हो, विचार आउन पर्छ हेर्नु, किनभने विचार आयो, मन्थन भयो भनेन अनि त्यसपछि त्यहाँबाट चाहिँ अरू त्यसको चाहिँ रिजल्ट निकाल्न सकिन्छ। होइन, उहाँहरूले चिन्ताले भनेको ठाउँ थोरै छ, खानेकुराहरू र चाहिँ वासस्थान पुगेन भनेदेखि बस्तीतिर आउँछ भन्ने चिन्ताले भन्नुभएको, उहाँ साह्रै नै बाघै चाहिँदैन भन्ने हिसाबले उहाँहरूले भन्नुभएको होइन।
हो।
यदि त्यस्तो कहीँ कतैबाट चाहिँ बाघप्रति अलिकति धेरै नैराश्यता वा नकारात्मक टिप्पणीहरू आएको छ भने बुझाइको कमी नै हुनसक्छ।
त्यसमा चाहिँ हामीहरूले सकारात्मक भएर यसो हो है, यसो गर्यो भने चाहिँ अब जङ्गलको चाहिँ अवस्था यो हुन्छ, एउटा बाघले यति टेरोरिटरीमा चाहिँ उस चाहिँ उसलाई बस्न चाहिँ एउटा बाघले यति क्षेत्र ओगटेर बस्छ भन्ने कुराको चाहिँ वासस्थान र खानाको चाहिँ व्यवस्थापन मिलेको छ भने त त्यहाँ धेरै बाघ भयो भनेर त्यसो हुँदै गयो।
तपाईँ आफै पनि लामो समयदेखि प्रकृति प्रेमी भएर हिँडिरहेको अवस्थामा खास गरी आम नागरिकले बुझ्ने भाषामा जानकारी गराइदिनु न, बाघबाट चाहिँ मानवीय क्षति नहुनको लागि कसरी बस्ने? जस्तो कुनै मान्छे कुनै टोली वन जङ्गलमा जाँदाखेरि अचानक बाघसँग भेट भयो भने त्यो अवस्थामा चाहिँ कस्तो खालको सतर्कता अपनाउन सक्छ र बाघको आक्रमण हुनबाट चाहिँ कसरी बच्न सक्छ मान्छे?
कस्तो राम्रो कुरा है। अब मैले पनि प्राप्त सूचना र अध्ययन गरेकै आधारमा भन्ने हो होइन। अब धेरै विज्ञहरूको कुराहरू चाहिँ हामीले सङ्कलन गरेका छौँ, अध्ययन गरेका छौँ।
ओहो ओहो
बाघले, स्वस्थ बाघले मान्छेलाई आक्रमण गर्दैन। अनि अब यस्तो झल्याझुलो राता कपडाहरू हुन्छ नि, उसलाई चाहिँ एक्साइटिङ गर्ने खालका रङ्गीचङ्गी कपडाहरू जङ्गलभित्र चाहिँ लाएर जानु, त्यो जङ्गल मैत्री हुँदैन त्यस्तो कपडाहरू, त्यो देख्दाखेरि पनि इरिटेसन हुनसक्छ त्यसले गर्दाखेरि। अनि अर्को चाहिँ हुन्छ समस्याग्रस्त बाघ भन्ने हुन्छ क्या एउटा। समस्याग्रस्त बाघ भनेको बुढो हुँदै गएको, अब शिकार गरेर खान नसक्ने अरूलाई, किन ऊ त दौडेर शिकार गर्नुपर्ने प्रजाति हो नि त ऊ त बाघ त उसले।
हो हो हो।
अनि त्यसपछि चाहिँ दौडेर फास्ट दौडिने जनावरहरू आक्रमण गरेर खान सकेन भने अनि उसले चाहिँ निर्दो खालको जनावरहरू खोज्छ, त्यो मध्येमा मान्छे पनि पर्छ। अनि त्यसको चाहिँ के छ भने जङ्गल जाँदाखेरि जस्तो बाघले जहिले पनि यो भागबाट चाहिँ आक्रमण गर्ने हुँदाखेरि यहाँ घाँटीमा पछाडिबाट निहुरेर बसेको मतलब मात्रै आक्रमण गर्छ क्या। त्यो भएको कारणले गर्दाखेरि हामी जङ्गल जाँदाखेरि एक्ला दुक्ला नजाने है, समूहमै बस्ने, अब रङ्गीचङ्गी कपडाहरू लाएर नजाने, त्यस्तो खाले होइन, एक्साइटेड हुने खालको चाहिँ जनावर कपडाहरू लाएर नगइदिने, साथीभाइहरूकै बिचमै रहने, देखिहाल्यो भने पनि हैट हुइट गरेर चाहिँ अब अलिकति जोगिने उपायहरूतिर चाहिँ लगाउने खालको चाहिँ राख्नुपर्छ। सब रक्सी खाएर जङ्गल जानु भएन, किनभने त्यो आफै अचेत भयो भने जनावरहरू देख्दाखेरि झन् चाहिँ तपाईँको अरू बढी हाम्रो हरकतहरू गलत हुनसक्छ नि त। त्यो हामी आफै सचेत भइँदैन नि त त्यति बेला। त्यो भएर जङ्गलभित्र रक्सी खाएर जानुलाई अलाउडै छैन। त्यो हात्तीको बाघको सबै खानुमा चाहिँ जोखिम हुन्छ। सकभरसम्म चाहिँ ग्रुपमा जाने, अब त्यो कोर एरिया छ जहाँ अनुमति छैन निकुञ्जका, त्यस्ता चिजहरूभित्र छिर्नु भएन। हामी समय कुन बेला जाने भन्ने पनि हामी पनि त्यसमा अलिकति अनुशासित हुनुपर्छ कि। बिहान 5 बजी जङ्गल पस्यो भने त जनावरहरू चाहिँ मुभमेन्ट गर्ने बेलामा पऱ्यो भने त आक्रमणमा परिन्छ।
नागरिक सचेत हुने कुरामा पनि ख्याल गर्नु पर्यो।
पऱ्यो नि त नि, हामीले हामीलाई घाँस दाउरा गर्ने समय छुट्याइदिएको छ है, त्यसभित्रमा अनुशासित भएर हामीले पनि लिनु पर्यो।
दर्शक पनि हामी यति बेला कुराकानी गरिरहेका छौँ, विशेष गरी प्रकृतिसँग लामो समयदेखि नै एउटा प्रकृति प्रेमी नै भन्न रुचाउने, उहाँ आफूले आफूलाई प्रकृति प्रेमी भन्न पनि एकदमै रुचाउने र प्रकृतिसँग उहाँको एकदमै बढी प्रेम रहेको, विशेष गरी यही 29 गते यो बाघ दिवस को दिन भएको कारणले उहाँहरूले बाघलाई नै लक्षित गरेर बाघकै विभिन्न कार्यक्रमहरूलाई जोडेर साप्ताहिक कार्यक्रम आयोजना गरिरहनु भएको अवस्थामा हामी अहिले उहाँसँगै कुराकानी गरिरहेका छौँ। अपिल सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ, यो बसाइको अन्त्यतिर। विशेष गरी बाघ दिवस 2026 को सबै यो भिडियो हेर्ने सबैलाई शुभकामना दिँदै के सन्देश छोड्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो एउटा सधैँ भन्ने गरेकै मेरो एउटा थिम छ, यो चाहिँ साझा घर हो पृथ्वी। हामी प्रकृतिबाटै चाहिँ हामी जति आएका छौँ जीवजन्तुहरू, यो धरतीमा सबैको समान हक अधिकार छ। वन्यजन्तु र मानिसहरू कसरी सँगै रहन सक्ने भन्ने खालको अभ्यासमा हामी लाग्नुपर्छ। पृथ्वीलाई दिगो बनाएर राख्नको लागि, यहाँको पर्यावरणलाई सन्तुलन बनाएर राख्नको लागि यहाँको पारिस्थितिक प्रणाली पनि रहिरहनुपर्छ र सबै जीवजन्तुहरूको समान संरक्षण गरौँ। धर्मशास्त्रहरूमा पनि वन्यजन्तुहरूलाई सक्नुपर्छ अथवा यिनीहरू दुश्मन हुन् भनेर कहीँ पनि उल्लेख गरेको छैन।
छैन, छैन।
हामीले त अवतारको रूपमा हिन्दू धर्ममा त विभिन्न अवतारमै चाहिँ जनावरको अवतारहरूलाई लिएर पूजा गरिरहेको चाहिँ हाम्रो सन्दर्भ छ।
हो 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 हो।
र विशेष गरेर स्कुल लेभलका बाबु नानीहरूलाई, स्कुल लेभलका स्कुल तहका बाबु नानीहरूलाई संरक्षण शिक्षा अनिवार्य छ। गर्नु छ। यो पर्यावरण बाँच्यो भने हामी सबै बाँच्छौँ। हामी यो पुस्तान्तरण भन्छौँ कि हामीले फेरि अब यो हस्तान्तरण गर्नुपर्ने हुन्छ।
निकुञ्जमा रमाएका, वनमा रमाएका मृगका पाठाहरू, बाघ, भालु, गैँडा, सबै वन्यजन्तुहरू, सर्प, चराहरू, यी सबै सबै भोलिका दिन पनि बाँच्नु पर्यो। यो सबै मिलेर बचाउँ भन्ने मेरो साझा सन्देश छ। र यो विश्व जुन बाघ दिवस 2026 भनेर हामीले चाहिँ जुलाई 29मा मनाउने गर्छौँ। त्यो सन्दर्भलाई पारेर यहाँले जति सक्नुहुन्छ त्यो कार्यक्रममा आफ्नो आफ्नो ठाउँबाट चाहिँ विभिन्न उपभोक्ता समितिहरू, सामुदायिक वन, विभिन्न संरक्षणका संस्थाहरूदेखि लिएर अन्य विभिन्न चाहिँ विद्यालयहरू सबै ठाउँमा यो चाहिँ गराइदिनु होला भन्ने म एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। र जुन।